नमस्कार, राइजिङ संसारको डेली मर्निङ न्युज अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म कुशल गौतम। आजको श्रृङ्खला सुरु गरौँ मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। प्रचण्डले फेरि भने काङ्ग्रेस एमाले गठबन्धन सरकार बिचौलियाले बनाएको हो। प्रदेश मन्त्री सवार गाडीको ठक्करबाट घाइते भएकी बालिका अस्पतालबाट डिस्चार्ज। इन्द्रजात्रामा राष्ट्रपतिलाई बालेनको स्वागत, प्रधानमन्त्रीलाई भने प्रशासकीय अधिकृत गुरागाईको निम्तो। माओवादी केन्द्रले शनिबारदेखि मध्यपहाडी लोकमार्ग अभियान पुनः सुरु गर्दै पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउन संविधानले काहीँ पनि नछेक्ने शेरबहादुर देउवाको भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस एमाले गठबन्धन सरकार बिचौलियाले बनाएको आरोप लगाएका छन्। नेपाल उद्योग व्यापार महासंघले पोखराको लेकसाइडमा शनिबार आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले बिचौलियाको धाक र धम्कीका कारण काङ्ग्रेस एमाले गठबन्धन सरकार बनेको दावी गरे। काङ्ग्रेस एमालेको सरकार उनीहरूको बुद्धिले बनेको होइन, यो दलाल र बिचौलियाको धाक र धम्कीबाट बनेको हो। उनले भने, हिजो डरले बनेको, आज पनि डरले बचेको सरकार हो। काङ्ग्रेस एमाले भित्रका इमान्दार साथीहरूले यस्तो सरकारमा बस्नु हुँदैन। सरकारप्रति आक्रामक रूपमा प्रस्तुत भएका प्रचण्डले दलाल र पुँजीवादी प्रवृत्तिको प्रतिनिधित्व सरकारले गरिरहेको जिकिर गरे। उनले भने, क्रोनी क्यापिटलिजम र दलाल पुँजीवादको प्रतिनिधित्व अहिले काङ्ग्रेस र एमाले गरिरहेका छन्, हामी त्यसको वैकल्पिक शक्ति हौँ। माओवादी आन्दोलन मध्यम वर्गको पक्षमा भएको बताउँदै प्रचण्डले आफू मध्यम वर्गको प्रतिनिधि भएको बताए। उनले भने, हामी मध्यम वर्गकै प्रतिनिधि हौँ। ऋण मिनाहा, सहकारी सुधार र तल्लो वर्गको उत्थान हाम्रो प्राथमिकता हो। सहकारीको बचत अपचलन भएको सन्दर्भ कोट्याउँदै अध्यक्ष प्रचण्डले काङ्ग्रेस एमालेका नेताहरू नै समस्याको जड भएको आरोप लगाए। उनले भने, शक्तिशाली प्राधिकरण मार्फत ठगहरूलाई कारवाही गर्न खोज्यौँ, तर सरकार ढालियो, त्यसैले त्यो काम अघि बढ्न सकेन। कोशी प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्री राम राणा चढेको गाडीको ठक्करबाट घाइते भएकी बालिका अस्पतालबाट डिस्चार्ज भएकी छन्। नेकपा एमालेको विधान महाधिवेशनमा सहभागी हुन आएका प्रदेश मन्त्री राणा सवार गाडीले शनिबार बिहान ललितपुरको हरिसिद्धि स्थित घुम्तीमा 11 वर्षीय बालिकालाई ठक्कर दिएको थियो। ललितपुरको गोदावरीमा शुक्रबारदेखि सुरु भएको विधान महाधिवेशनका लागि आएका राणाको गाडी बालिकालाई ठक्कर दिएर रोक्दै नरोकी हिँडेको थियो। साँगुरो सडकमा तीव्र गतिमा गाडी चलाएर बालिकालाई ठक्कर दिएको भन्दै आलोचना भइरहेको छ। पछि सञ्चार माध्यममा समाचार आएपछि एमाले बालिकाको सम्पूर्ण उपचार खर्च बिहोर्ने बताएको थियो। ललितपुरका प्रहरी उपरीक्षक चक्र जोशीले बालिका ग्वार्को स्थित बीएनबी अस्पतालमा उपचार गराएर घर फर्किएको जानकारी दिए। ठक्करबाट ठूलो चोट नलागेको र बालिकाको अवस्था सामान्य रहेको उनले बताए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बसन्तपुरमा इन्द्रजात्राका लागि पुगेका राष्ट्रपति रामचन्द्र पौडेलको स्वागत आफैले गरे, तर प्रधानमन्त्री केपी शर्मा ओलीको स्वागतका बेला भने उनी देखिएनन्। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले प्रधानमन्त्री ओलीको स्वागत गरेका हुन्। गत वर्षको इन्द्रजात्रामा अनुपस्थित भएका मेयर शाह यसपटक भने बसन्तपुर पुगेका थिए। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा मनाइन्छ। उपत्यकावासीले विशेष महत्त्व दिएर मनाउने भएकाले काठमाडौँ महानगरपालिकाले बसन्तपुरमा विशेष तयारीका साथ कार्यक्रम गर्दै आएको छ। इन्द्रजात्रामा राष्ट्रपति, प्रधानमन्त्री सहित उच्च पदस्थहरूको सहभागिता हुने गर्दछ। आयोजकका हिसाबले काठमाडौँ महानगरपालिकाका मेयर र उपमेयरले उनीहरूको स्वागत गर्ने गर्छन्, तर शनिबार मेयर राष्ट्रपति पौडेललाई स्वागत गरेर उनीसँगै मञ्चतर्फ अघि बढे। प्रधानमन्त्री ओलीसँगको मनमुटावका कारण मेयर शाह स्वागतमा अनुपस्थित भएको देखिन्छ। यसअघि प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कार्यक्षमतामा प्रश्न उठाउँदै अर्को कर्मचारी पठाउन सङ्घ सरकारसँग मेयर शाहले माग गरेका थिए, तर प्रधानमन्त्री ओलीकै कारण अर्को कर्मचारी नपठाइएको भन्दै मेयर शाहले आलोचना गरेका थिए। गत वर्ष पनि ओलीसँगको खटपटका कारण मेयर शाह इन्द्रजात्राको कार्यक्रम छल्न भारत भ्रमणमा गएका थिए। नेकपा माओवादी केन्द्रले आजदेखि मध्यपहाडी लोकमार्ग अभियान पुनः सुरु गर्ने भएको छ। अभियानका लागि पार्टी अध्यक्ष प्रचण्ड शनिबार पोखरा पुगेका छन्। गत जेठ 2 गते बैतडीको पाटनबाट अभियान थालेको माओवादी केन्द्रले वर्षा सुरु भएसँगै स्थगन गरेको थियो। वर्षाका कारण जेठ 12 गते पोखरामा स्थगित गरिएको अभियान कास्कीको रूपा गाउँपालिका 1 स्यास्त्री स्थित शहीद पार्कबाट पुनः सुरु हुन लागेको अध्यक्ष प्रचण्डको सचिवालयले जानकारी दिएको छ। सचिवालयका अनुसार शनिबार दिउँसो 3 बजे औपचारिक कार्यक्रम गरेर अभियान अघि बढेको छ। गएको साउन 16 र 17 गते बसेको पार्टीको स्थायी समिति बैठकले बाँकी जिल्लामा भदौ 21 देखि पुनः अभियान थाल्ने निर्णय गरेको थियो। पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई राजनीतिमा आउन संविधानले नरोक्ने नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बताएका छन्। विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको राजनीतिमा फर्किएकी छिन्, तर पार्टीले उनको सदस्यता नवीकरण नगर्ने निर्णय गरिसकेको छ।
पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन नेकपा माओवादी केन्द्रको राजनीतिमा आइसकेका छन्। पूर्व राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा आउँदा संविधानको औचित्य सकिएन भन्ने प्रकारको प्रश्नमा उनले भने, वास्तवमा मलाई थाहा छैन, धेरै कुराहरू संविधानमा पाइन्छ भने पनि छैन, पाइन्न भनेको पनि छैन। पूर्व राष्ट्रपति र उपराष्ट्रपति पुनः राजनीतिमा फर्किएको बारे सोधिएको प्रश्नमा सभापति देउवाले संविधानले यसबारे कुनै कुरा नबोलेको बताए। काङ्ग्रेस पार्टीको महाधिवेशनको मिति केन्द्रीय समितिले तोक्ने समयमा नै तोक्ने उहाँको भनाइ छ। सभापति शेरबहादुर देउवाले मन्त्रीमण्डल पुनर्गठनको सम्भावना नरहेको पनि स्पष्ट पारे। उनले मन्त्रीमण्डल पुनर्गठन गर्ने बारे कुनै कुरा नभएको बताए। देउवाले काङ्ग्रेस एमाले गठबन्धनको सरकार आगामी 84 सालको चुनावसम्मै चल्ने दावी गरे। संविधान संशोधन दलहरूको सहमतिमा मात्र सम्भव हुने उनले बताए। 2/3 बहुमत आवश्यक भएकाले कार्यदल मार्फत सबै दललाई साथमा लिएर संशोधन प्रक्रिया अघि बढाइने देउवाले बताए। सामाजिक सञ्जाल सम्बन्धी विवादबारे उनले सरकारले बन्द गर्न नभई अदालतको निर्णयअनुसार प्रक्रिया अनुसार दर्ता मात्र गराउन खोजेको धारणा पनि राखे।